छु अब फेरि। गुड मर्निङ एभ्री वान, सबै साथीलाई नमस्कार छ। आज हामी हेल्प नेपालको सिस्टमबाट उपलब्ध सिएनटीको बारेमा, कोशिकीय पोषण पद्धतिको बारेमा आदरणीय गोल्ड डाइरेक्टर सीता चौधरी म्यामबाट हामी जान्दैछौँ। आउनुहोस्, आज हामी सिधै उहाँबाट सुनौँ। सीता म्याम, प्लिज, मलाई सुन्नु भएको छ? Are you hear me? उहाँलाई
Yes, sir. नमस्ते। Morning.
Good morning ma'am, good morning. हजुरलाई स्वागत छ र आजको यो सिएनटी प्रोग्राममा हजुरको लागि उत्कृष्ट समयको लागि all the best, be the best ma'am. Over to you, all the best.
Thank you sir, thank you. नमस्कार, गुड मर्निङ। सम्पूर्ण सर म्यामहरूलाई जुम मिटिङमा स्वागत गर्दै हाम्रो अग्रज गुरु युनिभर्सल क्राउन डाइरेक्टर लगायत उपस्थित सम्पूर्ण सर म्यामलाई फेरि पनि गुड मर्निङ, नमस्कार। म सीता चौधरी, गोल्ड डाइरेक्टर, हाल सामाखुसी कपुरधारादेखि। र आज जति पनि सर म्यामहरू हेल्दी लिभिङको हेड अफिसमा जानुभयो, सिएनटी प्रोग्रामहरू एटेन्ड गर्नुभयो, त्यसकै बावजुदमा हामी प्र्याक्टिसकै समयमा हामी स्वास्थ्यसँगै समृद्धिको साथमा अगाडि बढ्नको लागि हेल्दी लिभिङ नेपालको प्लेटफर्ममा जोइन भएका हौँ। र यसमा हामीहरूले हेल्दी लिभिङ नेपालको सिस्टममा आइसकेपछि धेरै कुरा प्राप्त गर्न सक्छौँ। हामीलाई स्वास्थ्य चाहियो, सम्पत्ति चाहियो, समय र मान सम्मान, सुरक्षा, व्यक्तित्व विकास, यो छवटा सब प्राप्त गर्नको लागि हामी हेल्दी लिभिङ नेपालको प्लेटफर्ममा जोइन भएका छौँ। र धेरै टाढा नजिक, आफन्त, पूर्व पश्चिम उत्तर दक्षिण जताबाट पनि हामी एउटा जुम भेस्टिज विजय पथ सफलता तपाईँको सिस्टम हेल्दी लिभिङ नेपालकोमा जोइन भएर हामीहरूले एक अर्कालाई स्वास्थ्यसँगै समृद्धि बनाउन अगाडि बढ्ने सिस्टममा आएका छौँ। र हेल्दी लिभिङ नेपालको सिस्टममा आज सिएनटी प्रोग्राममा बोल्न दिनुहुने हाम्रो अग्रज गुरु युनिभर्सल क्राउन डाइरेक्टर सरलाई पनि धेरै नमन गर्दै म कति पनि ढिला नगरिकन आज सिएनटी प्रोग्राम अगाडि बढाउन गइरहेको छु। हजुरहरूले स्क्रिनमा पनि देख्नु भएको छ, गुड मर्निङ अथवा शुभ प्रभात भनिन्छ। हामीले पनि हेल्दी लिभिङ नेपालको एउटा संस्कार रहेको छ, गुड फर मोर अर्निङ। सम्पूर्ण व्यक्तिहरूलाई स्वास्थ्यसँगै समृद्धिको साथमा अगाडि बढाउनको लागि सहयोग गर्ने हाम्रो एउटा सिस्टम हो हेल्दी लिभिङ नेपाल। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, एच ग्रिन छ, त्यो हाम्रो नेचुरल हाम्रो स्वास्थ्य हो। एल भनेको समुद्र, ओसन, हजुरहरूले पैसा कति लिन चाहनुहुन्छ भनेर यहाँ एच र एल देखाइसकेको छ। त्यसको बावजुदमा हामी शुभ प्रभात त्यो भनिसक्यो। र हेल्दी लिभिङ नेपाल, हेल्दी लिभिङ म तपाईँहरूलाई एउटा यस्तो कम्पनीसँग परिचय गराउन चाहन्छु जसले मानिसलाई मानिसहरूको सपना पुरा गर्नको लागि मद्दत गर्दछ। त्यो हो हेल्दी लिभिङ नेपाल। र हाम्रो हेल्दी लिभिङ नेपालको कम्पनीको परिचय रहेको छ। यस कम्पनीको स्थापना विश्व स्तरमा 2077 सालमा भएको हो। नेपाल सरकारको नेपालको नम्बर 1 वस्तु प्रत्यक्ष बिक्री गर्ने कम्पनी हो। यसले 70% भन्दा बढी उत्पादन नेपालमै उत्पादन गर्दछ। यो एउटा ऋणमुक्त कम्पनी हो। यसको प्रधान कार्यालय काठमाडौँमा रहेको छ र देशभरि स्क्रिनमा हजुरले 29वटा देख्न सक्नुहुन्छ, 38वटा जिल्लामा खोलिसकेको छ। यो अझै तीव्र रूपमा बढिसकेको छ र हालै आज हाम्रो लमजुङको बेसी सहरमा पनि शाखा कार्यालयहरू ओपनिङ भइसकेको छ। र हाम्रो हेल्दी लिभिङ नेपालमा प्रोडक्सनहरू 170वटा अहिले यहाँ कम्पनीको परिचयमा लेखेको थियो, त्यो बढेर 203वटा भइसकेको छ। त्यो बढ्ने क्रम पनि अझै जारी नै रहेको छ। कम्पनीको छोटकरीमा परिचयको साथमा हाम्रो हेल्दी लिभिङ नेपालको स्थापना, हाम्रो एउटा यस्तो कम्पनीको स्थापना गर्नुहुने हाम्रो दूरदर्शी ठुलो सोच भएको, ठुलो सपना देख्नु भएको संस्थापक हाम्रो डाक्टर तेम्पा सरज्यूलाई पनि नमन गर्न चाहन्छु। र मानिसहरू स्वस्थ र समृद्ध जीवन जिउनलाई हामीलाई कसले मद्दत गर्दछ त भने हेल्दी लिभिङ नेपालले। हाम्रो हेल्दी लिभिङ नेपालको प्रोडक्सनहरू विश्वस्तरीय GMP, ISO प्रमाणित स्वस्थ तथा व्यक्तिगत हेरचाह कस्मेटिक र दैनिक उपभोग्य वस्तुहरू प्रदान गरेर मानिसहरूलाई समृद्धिको साथमा स्वस्थ जीवन जिउनको लागि मद्दत गर्दछ हेल्दी लिभिङ नेपालले। र मानिसहरू यस्तो उत्पादन खोज्छन्। मानिसहरूलाई सामान्य कस्तो उत्पादन चाहन्छन् भन्दाखेरि उनीहरूको समस्याको समाधान होस्, जुन समस्या छ त्यसको समाधान होस्, प्रयोग गर्न सजिलो र सुरक्षित पनि होस्, जसले पनि प्रयोग गर्न सक्ने होस् र सुपथ मूल्यमा दैनिक आवश्यकता पुरा गर्छ हाम्रो हेल्दी लिभिङ नेपालको प्रोडक्सनले। वैज्ञानिकको अनुसार परिमाणमुखी उत्पादन रहेको छ र उच्च गुणस्तरहरू पनि छ। आवश्यकता अनुसारको उत्पादन किन्न पनि सकिन्छ। यसमा हानिकारक रसायन कुनै पनि मिसाइएको छैन। यसमा हजुरलाई जति चाहिन्छ त्यति लिन सक्नुहुन्छ। र हेल्दी लिभिङ नेपालको विशेषताहरू रहेको छ। वितरकलाई कुनै पनि बाध्यात्मक लक्ष्य दिएर बिक्री गराइँदैन। वितरकलाई वस्तुको बिक्री वितरण गर्न, खरिद गर्न निश्चित बाध्यात्मक पनि गराइँदैन, तोकिएको हुँदैन। वस्तुको बिक्री वितरण गर्ने कुनै किसिमको प्याकेज पनि छैन। हजुरले एउटा मन्जन लिन पनि सक्नुहुन्छ, 100वटा मन्जन पनि लिन सक्नुहुन्छ, हजुरको इच्छा। र निःशुल्क वितरक बस्ने हाम्रो हेल्दी लिभिङ नेपालको एकदमै राम्रो प्लेट भनेकै हामी निःशुल्क जसले पनि हेल्दी लिभिङ नेपालको वितरक बन्न सक्नुहुन्छ निःशुल्क। उपभोक्ता वितरकले एउटा मात्र उत्पादन पनि खरिद गर्न सक्नुहुन्छ। उपभोक्ता वितरकले सन्तुष्टिलाई सुनिश्चित गरिएको छ। वितरकले गरेको कारोबारमा न्यूनतम आयलाई सुनिश्चित गरिएको छ, जसले पनि लिन सक्नुहुन्छ। उपभोग गरेको वितरकले खरिद गरेको वस्तुको गुणस्तर, परिमाण, उपयोगिता चित्त बुझेन भने पनि महिनाको 30 दिनभित्र खरिद गरेको सामान हजुरले फिर्ता गर्न सक्नुहुनेछ। र हाम्रो हेल्दी लिभिङ नेपालको विशेषताहरू रहेको छ, हजुरले स्क्रिनमा देखिसक्नु भएको छ। फाइनेन्सियल फ्रिडम, समयको फ्रिडम, उहाँहरूको लग्जरी लाइफ स्क्रिनमा देखिसक्नु भएको छ। लग्जरी लाइफ छ, उहाँको कार देखिसक्नु भएको छ। र आफ्नो बच्चाहरूलाई आफूले सोचेको स्कुलमा, कलेजमा पढाउनको लागि हजुरलाई सहयोग गर्नेछ। र हजुरले सोचेको सपनाको घर यहाँ देखिसक्नु भएको छ। र जति पनि डिस्ट्रिब्युटर सर म्यामहरू ब्रोन्ज एन्ड एबोभ हुनुहुन्छ, उहाँहरूको 12 तारिक कति इन्कम आयो त भनेर उहाँ उत्साहको साथमा मेरो इन्कम यो हेल्दी लिभिङ नेपालको सिस्टमबाट इन्कम आएको उत्साह जनाउनु भएको छ। र हामीहरूको एउटा तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले तपाईँको इच्छा अनुसारको जीवन सिर्जना गर्ने दिशामा पहिलो पाइला हजुरले चालिसक्नु भएको छ। हजुर डिस्ट्रिब्युटर भइसक्नु भएको छ। तपाईँ वास्तवमा जे चाहनुहुन्छ नि त्यो प्राप्त गर्न तपाईँलाई कुन कुन कुराले मद्दत गर्दछ त? यसमा हामीलाई एउटा के चाहिन्छ भन्दा सही प्लेटफर्म अथवा मञ्च। सफलताको लागि सबभन्दा प्रमुख आवश्यकता भनेको एउटा एक्टर, एउटा उसलाई अभिनेतालाई एउटा प्लेटफर्ममा मञ्च चाहिन्छ, खेलाडीलाई मैदान चाहिन्छ। फेसबुक, वाट्सएपबाट हजुरलाई सबैलाई एउटा हामीलाई प्लेटफर्म नै चाहिन्छ। त्यसै गरी हामीसँग छ हाम्रो सपना पुरा गर्नको लागि हेल्दी लिभिङ नेपालको प्लेटफर्म। मानिसहरू स्वस्थ भएर बाँच्न चाहन्छन् र आज स्वस्थ रहनु एउटा चुनौतीपूर्ण विषय पनि रहिसकेको छ। र मानिसहरू स्वस्थको दिशामा अगाडि बढ्दैछन्। हामीहरूलाई अहिलेको अवस्थामा यहाँ देखिसक्नु भएको छ हजुरहरूले स्क्रिनमा स्वस्थ भएको व्यक्तिहरू उत्साहको साथमा उफ्रिराख्नु भएको छ। उहाँको उमेर देख्दाखेरि अलि माथि नै हुनुहुन्छ। 15देखि 24 वर्षको उमेरको समूहका मानिसहरू फिट र स्वस्थ रहन चाहन्छन् र आकर्षक पनि देखिन चाहन्छन्। तर अहिले त्यो हामीसँग छैन। जुन खानपान, हावा पानीले गर्दाखेरि यो सहज देखिन सक्दैन र 24देखि 64 वर्ष उमेरका समूहका मानिसले कुनै पनि रोगको जालमा फस्न चाहँदैनन्। र त्यसको साथसाथमा समग्र स्वास्थ्यको लागि हाम्रो दृष्टिकोण रहेको छ कोशिकीय पोषण पद्धति अथवा CNT, cellular nourishment therapy. कोशिकीय पोषण पद्धति भनेको के हो? आउनुहोस्, अब हामी यहाँ स्क्रिनमा देखिसक्नु भएको छ, स्क्रिनमा पनि हजुरहरूले हेर्नुहोला। कोशिकीय पोषण पद्धति स्वास्थ्यको लागि एउटा समग्र दृष्टिकोण हो। त्यो कसरी हुन्छ त? शरीरमा भएको पोषणको कमीलाई कोशिकीय पोषण पद्धतिद्वारा विभिन्न खाद्य पूरकको प्रयोग गरेर परिपूर्ति गर्न सकिन्छ। त्यसैलाई नै हामीहरूले CNT भनिन्छ। र त्यसको साथमा पहिलो नम्बरमा रहेको छ हामीहरूले स्वस्थ रहनको लागि हामीहरूलाई धेरै कुराको आवश्यकता पर्छ। त्यसमा हाम्रो पहिलो नम्बरमा रहेको छ प्राइम क्याटेगोरी अन्तर्गत पर्ने क्रिल ओइल। यो अन्टार्क्टिका महासागरमा एकदमै सफा चिसो पानीमा पाइने झिङ्गे माछा प्रजातिको तेल हो। यसमा रहेको शरीरमा रहेको हानिकारक ट्राइग्लिसराइडलाई को मात्रालाई कम गर्न र स्वस्थ मुटुलाई हृदयको लागि हामीहरूलाई ओमेगा 3 भएको मुटु, लिभर, ब्रेनलाई स्वस्थ राख्नको लागि खाइने प्राइम क्याटेगोरी अन्तर्गत पर्ने एउटा क्रिल ओइल रहेको छ। यसको सेवन हजुरले जसलाई समस्या भएको छ, समस्या भएको व्यक्तिले बिहान बेलुका खानापछि एक एक क्याप्सुल लिन सक्नुहुन्छ र समस्या नभएको व्यक्तिले दिनमा खानापछि एक क्याप्सुल लिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो ग्लाइसेमिक हेल्थमा पर्ने एउटा मात्रै सप्लिमेन्ट हो, त्यो हो निम। भनिन्छ नि निम सो हकिम एक निम, सो वैद्यले पनि गर्न नसकेको रोग एक निमले गरिन्छ। हाम्रो बुवा आमा हजुरआमाहरूले कुरा गर्नुहुन्थ्यो, उहाँ पहिले तराईमा धेरै गर्मी हुन्थ्यो। एन्टिफङ्गल, एन्टिब्याक्टेरियल र रगतलाई शुद्धता पार्नको लागि निम एकदमै लाभदायक रहेको छ। र निमको छहारीमा बस्यौँ भने पनि आदि रोग त निमको छहारीमा बस्दा नै लिन्छ भन्ने हामीले सुनिसकेका छौँ। र हाम्रो रगतलाई सफलतापूर्वक शुद्ध पार्न र शरीरलाई भित्रैबाट सफाइ गर्नमा मद्दत गरिन्छ। निममा ग्लाइसिड हुन्छ जसले मधुमेह नियन्त्रण गर्नमा मद्दत गर्दछ। डन्डीफोर, मुखासेको रोकथाम गर्नमा पनि मद्दत गर्दछ। हामीले निमलाई एन्टिफङ्गल, एन्टिब्याक्टेरियलको रूपमा प्रयोग गर्दछौँ। निमलाई हामीले खानापछि समस्या भएको व्यक्तिले बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ भने समस्या नभएको व्यक्तिले खानापछि एक क्याप्सुल लिन सक्नुहुन्छ। र त्यसै गरिरहेको छ हाम्रो प्रोहार्ट कार्डियो केयर अन्तर्गत पर्ने पहिलो रहेको छ फ्ल्याक्सिड ओइल। हामीलाई आलसको तेल पनि भनिन्छ, हामीले यसलाई भन्छौँ। हाम्रो घर घरमा हुन्छ धेरै नै। र हाम्रो आलसको तेल हो यो ओमेगा 3, ओमेगा 6, ओमेगा 9 र सालमन माछामा भन्दा 50 गुणा बढी फ्याटी एसिड पाइन्छ, जुन हाम्रो शरीरमा रहेको कोलेस्ट्रोलको लेभललाई कम गर्न, सुगर प्रेसरलाई कम गर्न र मुटुलाई स्वस्थ राख्नको लागि एकदमै लाभदायक रहेको छ फ्ल्याक्सिड ओइल। हजुरले यसको डेमो आफ्नो अपलाइन साथीसँग बसेर यसको डेमो पनि हेर्न सक्नुहुन्छ।
यसको फाइदाहरू रहेको छ, हाम्रो कोलेस्ट्रोललाई कम गर्ने मद्दत गर्दछ, हाम्रो शरीरमा रहेको बोसोलाई पगालिएर हामीलाई वेट लस गर्नलाई पनि मद्दत गर्दछ। सुगर प्रेसरको लागि एकदमै राम्रो रहेको छ फ्ल्याक्सिड ओइल। समस्या भएको व्यक्तिले दिनमा खानापछि एक क्याप्सुल, खाजापछि एक क्याप्सुल र बेलुका खानापछि एक क्याप्सुल लिन सक्नुहुन्छ भने समस्या नभएको व्यक्तिले बिहान बेलुका खानापछि एक एक क्याप्सुल लिन सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ हाम्रो हार्ट अन्तर्गत पर्ने सप्लिमेन्ट रहेको छ कोइन्जाइम Q10, अर्थात् Q10 मात्रै भन्दा पनि हुन्छ। यो हाम्रो शरीरमा आफै उत्पादन हुन्छ। जब हाम्रो उमेर बढ्दै जान्छ त्यसपछि हामीमा ऊर्जामा कमी आउँछ, थकाइ महसुस हुन्छ र हाम्रो एन्टिअक्सिडेन्ट जति हामीलाई चाहिन्छ त्यो पूर्ण रूपमा नभएपछि हामीहरूको शरीर एकदमै थकान महसुस हुन्छ। भनिन्छ नि हाम्रो बच्चाहरू 5-10 वर्षको बच्चाहरूलाई जस्तै हामी त हिँड्न सक्दैनौँ, हाम्रो उमेर बढ्दै गइसकेको छ, हाम्रो कोइन्जाइम Q10 कम हुँदै गइसकेको छ। र हाम्रो हेल्दी लिभिङ नेपालको Q10 लियौँ भने पहिलाको जस्तै इम्युनिटी पावर ऊर्जा प्रदान गर्न चाहनुहुन्छ भने कोइन्जाइम Q10 को प्रयोग गर्न सक्नुहुन्छ। मुटुको कार्यक्षमतालाई सर्वोत्कृष्ट बनाउनको लागि मद्दत गर्दछ र एमिनो एसिड अथवा माइग्रेन टाउको दुखाइको लागि एकदमै राम्रो रहेको छ। रक्तचापलाई कम गर्नमा मद्दत गर्दछ। समस्या भएको व्यक्तिले खानापछि एक एक क्याप्सुल लिन सक्नुहुन्छ भने समस्या नभएको व्यक्तिले दिनमा एक क्याप्सुल लिन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो, यो पनि प्रोहार्ट नै पर्दछ, LRG9। LRG9 भनेको 45 प्रकारको फलफुलबाट यसलाई रस बनाएर पाउडर फर्म अथवा स्यासे फर्ममा 15वटा प्याकेट हुन्छ। हाम्रो 15वटा स्यासे फर्ममा ल्याइसकेको छ हाम्रो हेल्दी लिभिङ नेपालको सिस्टममा, जसको नसाहरू क्रकेर हातमाथि जाँदैन, बस्दाखेरि ढाड सिधा हुन्छ, उठेपछि लचकदार हुँदैन भने त्यसलाई लचकदार बनाइदिने काम गर्दछ। उच्च रक्तचापलाई नियन्त्रण गर्नमा मद्दत गर्दछ। मधुमेहको खतरा कम गर्नमा मद्दत गर्दछ। व्यायाम गर्ने क्षमतामा सुधार गर्दछ। पुरुष बाँझोपनको लागि एकदमै राम्रो रहेको छ र यो स्यासे फर्ममा रहेको छ। यो खानापछि एउटा प्याकेट खोलेर हजुरले खाजा खाने बेलामा हल्का मनतातो पानीमा 200 ml पानीमा एक प्याकेट खोलेर हजुरहरूले जुसको स्वाद अनारको स्वादमा रहेको छ, त्यसमा लिन सक्नुहुन्छ। र त्यसै गरी रहेको छ हाम्रो स्पिरुलिना अथवा इम्युनिटी बुस्ट अन्तर्गत पर्ने सुपर फुड भनेर हामीले यसलाई चिन्छौँ। यसको हाम्रो रोग प्रतिरोधक क्षमतालाई एकदमै मजबुत बनाउने काम गर्दछ। स्पिरुलिना भनेको हरियो नुनिलो पानीमा पाइने एक जलीय वनस्पति हो। यो स्प्रिङ आकारको पर्ने देखिने भएकोले यसको नाम स्पिरुलिना पर्न गएको हो। स्पिरुलिनामा एक्लै 45 प्रकारको भिटामिन र मिनरल्स पाइन्छ। हाम्रो मानव शरीरमा एक दिनमा 46 प्रकारको पोषक तत्त्वको आवश्यकता पर्छ। के हामीले त्यो खाएका छौँ त? हामीले त्यो भए पनि खान भ्याउँदैन, हाम्रो समय छैन। र हाम्रो हेल्दी लिभिङ नेपालको सिस्टममा यो एउटा स्पिरुलिना अर्को आउँछ होइन, एकछिनपछि म त्यो भन्छु। एउटा हामीले यो स्पिरुलिना लियौँ भने हाम्रो शरीरले 63 खरब कोशिकालाई स्वस्थ र मजबुत बनाउनको लागि, इम्युनिटी पावर बढाउनको लागि एउटा क्याप्सुल स्पिरुलिना लियौँ भने हामीहरूले 1000 केजी फलफुल, माछा मासु, 84 व्यञ्जन खाए भोजन खाए बराबर जति पोषक तत्त्व हामीलाई शरीरलाई पाउँथ्यौँ भने एउटा स्पिरुलिनाले दिने भयो। हामीहरूले यहाँ देख्न सक्नुहुन्छ समग्र स्वास्थ्यको लागि एकदमै राम्रो रहेको छ। मांसपेशी निर्माण गर्नको लागि मद्दत गर्दछ। प्रोटिन, खनिज, एन्टिअक्सिडेन्टले भरिपूर्ण रहेको छ स्पिरुलिना। आँखाको ज्योति बढाउनको लागि मद्दत गर्दछ। यसमा हजुरहरूको हाम्रो अग्रज गुरु सरले क्याटलग पनि बनाइदिइसक्नु भएको छ, त्यसमा हजुर गएर हेर्न सक्नुहुन्छ। हामीहरूले स्पिरुलिना पनि समस्या भएको व्यक्तिले खानापछि बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ भने समस्या नभएको व्यक्तिले दिनमा एक क्याप्सुल लिन सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ हाम्रो इम्युनिटी बुस्ट अन्तर्गत नै पर्ने नोनी अथवा जादुई फल। यसको वैज्ञानिक नाम रहेको छ मोरिन्डा सिट्रोफोलिया। नोनी हाम्रो सरले आजभन्दा जब म जोइन भएँ हाम्रो सरहरूले पनि सिक्दै हुनुहुन्थ्यो, त्यसको बावजुदमा हाम्रो नोनीलाई नो इन्जेक्सन नो अपरेसन, यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा NONI नोनी। एउटा शरीरलाई नचिरेर एउटा इन्जेक्सन एउटा सुई पनि नलगाएर स्वस्थ राख्न चाहनुहुन्छ भने नोनीको सेवन गर्नुहोस्। हाम्रो नोनी यो हाम्रो भुइँकटर प्रजातिमा पर्दछ। यसमा प्रोजिरोनाइन भन्ने तत्त्व पाइन्छ। यसले हामीलाई शरीरको 63 खरब अधिक कोशिकाहरू रहेको छ। हाम्रो खानपान, बाहिरको खानपान, जङ्क फुड खानाले हाम्रो शरीरको कोशिकाहरू मर्दै गइसकेको छ। त्यो कोशिकाहरू फोहोर भएर हाम्रो कोशिकाहरूको मुख बन्द भइसकेको छ। जब हामीले नोनी सेवन गर्छौँ, नोनी सेवन गऱ्यौँ भने हाम्रो जति पनि कोशिकाहरूको मुख खोलिदिन्छ, खोलिदिने काम गर्दछ। जसलाई हामीले त्यो खोलिदिएपछि हामीले खाएको खानाहरू हाम्रो शरीरले पूर्ण रूपमा अवशोषण गर्ने गर्दछ। हाम्रो 24वटा सप्लिमेन्ट मध्ये यो एउटा नोनी मात्रै खाना खानुभन्दा आधा घन्टा अगाडि आफ्नो अपलाइनको सल्लाह अनुसार पहिला एक हप्तामा एक एक क्याप्सुल एक दिनमा एकपटक लिन सक्नुहुन्छ। त्यसपछि आफ्नो प्रोएक्टिभ अपलाइनसँग सल्लाह लिएर बिहान बेलुका खाना खानुभन्दा अगाडि एक एक क्याप्सुल लिन सक्नुहुन्छ। हजुरले स्क्रिनमा पनि देख्न सक्नु भएको छ। यसले ऊर्जाको स्तरलाई बढाउने काम गर्दछ। कोशिका श्वास प्रश्वासको अथवा दमको लागि रामबाण नै रहेको छ। यसको फाइदा म आफैले लिइरहेको छु। र त्यसै गरी अर्को रहेको छ हाम्रो, यो पनि इम्युनिटी बुस्ट अन्तर्गत पर्ने नै रहेको छ, एलोभेरा अथवा घिउ कुमारी। घिउ कुमारी मैले त मेरो घरमा गमलामा रोपेको छु, म त्यही प्रयोग गर्छु। यो क्याप्सुल किन खानु पर्यो र भन्ने कति डिस्ट्रिब्युटर सर म्यामलाई हुन सक्छ, तर हाम्रो हेल्दी लिभिङ नेपालको एलोभेरा बार्बाडेन्स प्रजातिमा पर्दछ। 20 प्रकारको एमिनो एसिड पाइने गर्दछ। यो सेवन गर्यौँ भने हाम्रो शरीरमा स्किनको लागि एकदमै लाभदायक रहेको छ। र जसलाई अमिलो पानी आउँछ, अपज हुन्छ, पेट पोल्छ, त्यो व्यक्तिको लागि रामबाण नै रहेको छ। मुहासेको लागि दागहरू हटाउनमा मद्दत गर्दछ, रोग प्रतिरोधक क्षमतालाई बढाउनमा मद्दत गर्दछ र कब्जियतबाट छुटकारा पाउनमा पनि मद्दत गर्दछ। हाम्रो हेल्दी लिभिङ नेपालको एलोभेरा यो पनि खानापछि समस्या भएको व्यक्तिले बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ भने समस्या नभएको व्यक्तिले एक क्याप्सुल खानापछि लिन सक्नुहुन्छ। र त्यसै गरी हाम्रो रहेको छ इम्युनिटी बुस्ट अन्तर्गत पर्ने अमला अथवा अमृत फल। मैले अघि स्लाइडमा स्पिरुलिना भनेको थिएँ नि, हामीलाई हाम्रो शरीरलाई एक दिनमा 46 प्रकारको पोषक तत्त्वको आवश्यकता पर्थ्यो भने एक्लै स्पिरुलिनाले 45 प्रकारको दिन्छ भने त्यसमा हामीले यो प्लस अमला प्लस गरिदियौँ भने हाम्रो शरीरलाई 46 प्रकारको पोषक तत्त्व पूर्ण रूपले एब्जर्ब गर्ने भयो। हामीले दिनमा स्पिरुलिना र आमला एक एक क्याप्सुल लियौँ भने हामीले 84 व्यञ्जनको भोजन जति हामीले खान्थ्यौँ त्यो दुईटा क्याप्सुलले हाम्रो शरीरलाई पूर्ण रूपमा गरिदिने भयो। यो पर्च हाम्रो तराई पहाड अहिले पनि खाइसकेका छौँ। भिटामिन सी प्रचुर मात्रामा पाइने गर्दछ। यसलाई हामीले संस्कृतिमा अमृत फल पनि भनेर चिन्ने गर्दछौँ र शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनमा मद्दत गर्दछ। पोतो कालो दाग कम गर्नमा मद्दत गर्दछ, छालालाई सुन्दर र चम्किलो बनाउनमा मद्दत गर्दछ, समयभन्दा पहिले कपाल फुल्न र झर्नबाट रोक्न मद्दत गर्दछ अमलाले। यो पनि खानापछि बिहान बेलुका एक एक क्याप्सुल लिने गर्दछ। र त्यसै गरी अर्को रहेको छ हाम्रो कोलेस्ट्रोम। यो पनि इम्युनिटी बुस्ट अन्तर्गत पर्ने सप्लिमेन्ट हो। कोलेस्ट्रोम भनेको गाईको बेगौती। हामीले गाईले बाछा दिएको 4 देखि 6 घन्टाभित्र दुहेको कसिलो दुधलाई बेगौती भन्ने गर्दछौँ। धेरै सर म्यामहरूले अनुभव होला, जसको घरमा गाई भैँसी ब्याएको थियो भने त्यो गाउँभरि नै बाँड्ने चलन थियो, थोरै भए पनि बाँडेर खाने चलन थियो। त्यो इम्युनिटी बुस्ट यसमा बढाउने गर्दो रहेछ। यो डिएचएको साथमा रहेको छ। जसको बच्चाहरूले पढ्न मन गर्नुहुन्न, खाना खान मन गर्नुहुन्न, उहाँहरूलाई खानापछि एक एक क्याप्सुल दिनुभयो भने बच्चाहरूको ग्रोथमा वृद्धि भएर आउँछ र बच्चाहरूको दिमागमा पनि वृद्धि भएर आउँछ। र भाइरसको समस्या जस्तै डेङ्गु, हाम्रो आज सिएनटी मिटिङ हेड अफिसमा गर्नुहुने हाम्रो क्राउन डाइरेक्टर जित नारायण श्रेष्ठ सरको छोरालाई अनुभव हामीले लिइसकेका छौँ। हाम्रो सरको छोरा डेङ्गुले ग्रस्त भइसक्नु भएको थियो आजभन्दा 2 वर्ष अगाडि, 1 वर्ष अगाडि नै होला सायद, मैले अलिकति बिर्से जस्तो छु। त्यो बेला सरले हाम्रो अग्रज गुरु सरसँगै सल्लाह लिएर टिचिङमा आइसियुमा राखेको छोरालाई कोलेस्ट्रोल मेरो छोरा यस्तो भयो, यसले व्हाइट ब्लड सेल्सलाई बढाउने, धेरै बढाइदिने काम गर्दछ र यस्तो भइराखेको छ भनेर सरले भनिसकेपछि हाम्रो sir proactive upline universal crown director सरको सल्लाह बमोजिम हाम्रो क्राउन डाइरेक्टर जितनारायण श्रेष्ठ सरले आफ्नो छोरालाई दिएर नयाँ जीवन प्रदान गरिदिनु भएको छ। यो कोलेस्ट्रोल यस्तो राम्रो छ कि डेङ्गुको लागि रामबाणै रहेको छ। जसको इम्युनिटी पावर छैन, जसको व्हाइट ब्लड सेल्स रगत बढ्नमा पनि कम छ भनेपछि कोलेस्ट्रोल ढुक्कका साथ हजुरले दिनुहोला, एकदमै बेनिफिट राम्रो आउनेछ। र भाइरसको सङ्क्रमण, एलर्जी र विषाक्त पदार्थसँग लड्नसँग शरीरलाई मद्दत गर्दछ भने आन्द्रालाई स्वस्थ बनाउनुको साथै पाचन क्रियालाई पनि स्वस्थ राख्नमा मद्दत गर्दछ। शारीरिक खेलाडीको लागि शरीरमा लचकता बढाउनमा मद्दत गर्दछ, साथै प्रदर्शनमा सुधार गर्नमा मद्दत गर्दछ। समस्या भएको व्यक्तिले 2 देखि 3 क्याप्सुल दिनमा लिन सक्नुहुन्छ भने समस्या नभएको व्यक्तिले खानापछि बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ, आफ्नो प्रोएक्टिभ अपलाइनको सल्लाह बमोजिम। र त्यसै गरी अर्को रहेको छ डिटक्स एन्ड रेजुनेसनमा पर्ने ग्यानोडर्मा। ज्ञानो मतलब छाला, डर्मा मतलब चम्किलो। हाम्रो रातो च्याउबाट प्रजाति हाम्रो ग्यानोडर्मा भनिन्छ, रातो च्याउबाट बनाइएको हो। शरीरको रोग प्रतिरोधक क्षमतालाई भित्रैबाट सफाइ गर्नु छ भने हामीहरूले ग्यानोडर्माको सेवन गर्न सक्दछौँ। जसले धेरै औषधि खानुभएको छ, रोग पत्ता लागेको छैन, औषधि खाइरहनु भएको छ, गलिसक्नु भएको छ भने ग्यानोडर्माको सेवन गर्नुहोस्। हाम्रो यसले रोग प्रतिरोधक क्षमतालाई बढाइदिने काम गर्दछ, थकाइ डिप्रेसन कम गर्नलाई मद्दत गर्दछ र हाम्रो कलेजोलाई स्वस्थ राख्ने काम गर्दछ। हाम्रो ग्यानोडर्माको 3वटा काम रहेको छ। यसले भित्रैबाट रहेको फोहोरलाई निकालेर फ्यालिदिने काम गर्दछ र ब्यालेन्सिङ गर्छ र मरेको कोशिकालाई फेरि रिजुमिनेसन गरेर फेरि कोशिकाहरूलाई उमारिदिने काम गर्दछ। 3 प्रकारको काम गर्दछ। त्यसैले त हामीलाई ग्यानोडर्मालाई के भन्छौँ त? जडीबुटीको राजा भनेर चिन्दछौँ। किङ अफ the herbs भनिन्छ हाम्रो जडीबुटीको राजा। सर हुनुहुन्छ भने नुन, फ्ल्याक्स ओइल र ग्यानोडर्मा सरले सप्लिमेन्ट लाँदिन भन्दा पनि यो दुईटा चाहिँ हजुरले राखिदिन सक्नुहुन्छ। विशेष गरी यो पनि हामीहरूले समस्या भएको व्यक्तिले खानापछि 3 टाइम दिनमा लिन सक्नुहुन्छ भने समस्या नभएको व्यक्तिले बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ हाम्रो डिटक्स एन्ड रेजुनेसनमै पर्ने रहेको छ I support. I support भनेको चाहिँ हाम्रो आँखाको लागि एकदमै लाभदायी रहेको छ। I support सयपत्री र ब्लुबेरीको रसबाट बनाइएको हुन्छ। यसले आँखाको लागि एकदमै लाभदायक रहेको छ। जसको आँखा रातो हुने, चिलाउने, दुख्ने, आँखाबाट आँसु आउने हुन्छ, यो मेरै घरमा प्रयोग भइराखेको छ। मेरो नानीलाई पढ्दाखेरि 1 घन्टा पढिन् भने उनको आँखा रातो भएर आउँथ्यो, चिलाउँथ्यो, उनलाई चस्मा लगाउनु पर्थ्यो। हाम्रो सिल्भर डाइरेक्टर मिरा म्याम हुनुहुन्छ, मिरा म्यामलाई पनि थाहा होला, सानोमा मेरो नानीले चस्मा नै लगाएर हिँड्थ्यो र अहिले मैले त्यो चस्मा निकालिदिएँ। किन भन्दाखेरि मैले हेल्दी लिभिङ नेपालको I support प्रयोग गरेँ, त्यसको फाइदा मलाई मेरै नानीलाई एकदमै राम्रो भइराखेको छ। अहिले हस्पिटल जानु पर्दैन उनलाई। उनले पढ्दाखेरि पनि 1-2 घन्टा पढ्दाखेरि पनि पहिलाको जस्तो आँखाबाट आँसु आउने, आँखा रातो हुने गर्दैन। र अहिले मैले त्यो सधैँ त दिँदिनँ, अहिले 1-2 महिनापछि एउटा I support ल्याएर फेरि दिन्छु। यो आई सपोर्टले एकदमै राम्रो काम गर्ने रहेछ। जो बच्चाहरूले कम्प्युटर चलाउनुहुन्छ, मोबाइल त अहिले त सामान्य भइसक्यो, जसले पनि चलाउनुहुन्छ र ल्यापटप चलाउनुहुन्छ, उहाँहरूको लागि एकदमै राम्रो रहेको छ। हाम्रो I support सयपत्री र ब्लुबेरीबाट बनाएको हो। यसमा हाम्रो सयपत्रीमा ल्युट्रिन हुन्छ। ल्युट्रिनले हाम्रो एस्ट्राजेन्थिनमा पाइन्छ, जुन आँखामा पाइने एन्टिअक्सिडेन्ट हो, जसले आँखाको ज्योति सुधार गर्नको लागि एकदमै राम्रो गर्दछ। हामीले समस्या भएको व्यक्तिले खानापछि बिहान बेलुका एक एक क्याप्सुल लिन सक्छौँ भने समस्या नभएको व्यक्तिले दिनमा एक क्याप्सुल लिन सक्दछौँ। र त्यसै गरी अर्को रहेको छ हाम्रो यो डिटक्स एन्ड रेजुनेसनमै पर्ने कर्कुमिन प्लस अथवा बेसारको आत्मा। हामीले बेसार काट्छौँ नि, गाउँमा काट्यौँ कति, खन्यौँ कति बेसार होइन, त्यो काट्दाखेरि बेसार काट्न बित्तिकै बिचमा रातो भाग निकालिएको हुन्छ नि, त्यसैलाई कर्कुमिन भन्ने गरिन्छ। हामीले खाने त त्यो पहेँलो तरकारीमा देखाउनको लागि धुलो पाउडर मात्रै हो। यो कर्कुमिन निकालेर त कतिले बेचिसकेको हुन्छ। 1 केजी कर्कुमिनमा हामीलाई 1000 केजी पर्छ भने त्यो कसरी निकाल्ने त? हामीले खानाको लागि त्यो पहेँलो भाग मात्रै हो। यो कर्कुमिन प्लस हाम्रो हेल्दी लिभिङ नेपालको अहिले जाडोको सिजन चलिराखेको छ, हजुरहरूको घरमा हुन एकदमै आवश्यकता रहेको छ। जाडो महिना आयो कि कर्कुमिन प्लस जसलाई पिनास हुन्छ, अलिकति चिसो हुन बित्तिकै नाकबाट सिगान बग्न थाल्छ, छिउ छिउ आउँछ भने, खोकी लाग्छ भने आफ्नो नानी बाबुहरूलाई एक एक क्याप्सुल दिनुहोस्, त्यसको फाइदा हजुरले अर्को दिन लिन सक्नुहुन्छ। यसले हाम्रो कलेजोलाई डिटोक्सिफिकेसन गर्नमा मद्दत गर्दछ। यसमा एन्टिब्याक्टेरियल र एन्टिभाइरलको गुण हुने गर्दछ। माथिल्लो श्वास नलीको सङ्क्रमणबाट हामीलाई लाभदायक मिल्दछ र क्यान्सरलाई पनि रोकथाम गर्नमा पनि सहयोग गर्दछ। हामीहरूले गाउँमा भन्थ्यौँ नि, मलाई आज कस्तो जिउ दुखेको छ, रुजेर मलाई ज्वरो आउला जस्तो छ भन्दाखेरि हाम्रो आमा बुवाले, हजुरलाई पनि थाहा होला, दुधमा बेसार राखेर दिनुहुन्थ्यो नि। त्यो हामीले हेल्दी लिभिङ नेपालको एउटा कर्कुमिन प्लस दियौँ भने देख्दाखेरि बेसार जस्तै छ, हजुरले लिइसक्नु भयो होला। यो पनि समस्या भएको व्यक्तिले खानापछि एक एक क्याप्सुल लिन सक्नुहुन्छ भने समस्या नभएको व्यक्तिले दिनमा एउटा मात्रै पनि लिन सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ हाम्रो डिटक्स फुड प्याच। शरीरलाई भित्रैदेखि डिटोक्सिफिकेसन गर्नमा मद्दत गर्दछ। यो हाम्रो 24 प्रकारको जडीबुटीबाट निकालिएको पाउडर फर्ममा रहेको छ यो प्याज। यो पनि मैले प्रयोग धेरै सर म्यामले गरिसक्नु भएको होला र मैले पनि प्रयोग गरेर यसको फाइदा पनि लिइसकेको छु। जति पनि फोहोरहरूलाई निकाल्नको लागि रोग लाग्यो, रोग पत्ता लागेको छैन, औषधि खाएको छ, त्यसको साइड इफेक्ट पनि भइराखेको छ। हामीले त्यो हस्पिटलबाट ल्याएको जति औषधि खान्छौँ त्यो हाम्रो शरीरमा साइड इफेक्ट गरिराखेको हुन्छ। त्यो फोहोर कसरी निस्किन्छ त?
हाम्रो मुटु कहाँ हुन्छ? मुटुको दोस्रो भनेको पैताला, पैतालामा लगाउने प्याच हो। अघि मैले भने नि नोनी खाना खानुभन्दा अगाडि लिनुपर्छ भने हाम्रो 24वटा सप्लिमेन्ट मध्ये यो एउटा फुड प्याच चाहिँ प्रयोग गर्न सक्छ, हामीले खाने होइन, प्रयोग गर्न सक्छौँ। यसको बेलुका सुत्ने बेला प्याज सेतो एकदमै सफा हुन्छ, सेतो हुन्छ र बिहान त्यो प्याज लगाएर हामीले प्रयोग गर्नको लागि हल्का मनतातो पानीमा अलिकति नुन राखेर 10-15 मिनट खुट्टा भिजाएर खुट्टामा भएको त्यो फोहोरलाई सफा गरेर मनतातो पानीले त्यो सफा गरेर कपडाले पुछेर सफा सुक्खा गरेर त्यो प्याज लगायौँ भने बिहान उठ्दाखेरि यस्तो गनाउँछ कि त्यसमा झिँगा बस्यो भने पनि त्यो झिँगा उत्तिखेरै मर्छ कि। त्यसलाई सुरक्षितका साथमा हामीले फोहोरमा या खाडल खनेर गाडिदिने गर्छौँ भने फोहोरमा सुरक्षित साथमा हामीले राखेर हामीले त्यसलाई फ्याँक्ने गर्दछौँ। यसको पनि एकदमै राम्रो रिजल्ट आउने गर्दछ। त्यसै गरी अर्को रहेको छ हाम्रो जोइन्ट एन्ड बोन, हड्डी र हड्डी सम्बन्धी सम्पूर्णलाई स्वस्थ राख्नको लागि खाइने हाम्रो सप्लिमेन्ट हो ग्लुकोसामाइन। हाम्रो ग्लुकोसामाइन जसले हाम्रो उमेर बढ्दै गएको भने हामी बस्दा पनि उठ्दाखेरि पनि क्रक क्रक जसलाई आवाज आउँछ त्यसलाई हड्डी सम्बन्धी अस्टियोपोरोसिस भन्ने रोग लाग्न थालिसक्यो भन्ने आफूले महसुस गर्न सक्छौँ। ग्लुकोसामाइन एकदमै राम्रो। जुन गाडीलाई हामीहरूले ग्रिस हाल्छौँ नि क्रक क्रक गरेर उसको लचकदार बनाइदिनको लागि हामीले गाडीमा तेल हाल्छौँ, ग्रिस हाल्छौँ भने हाम्रो घुँडालाई पनि क्रक क्रक गर्ने आवाज र हाम्रो घुँडालाई पनि लचकदार बनाइदिनको लागि हाम्रो र्यालको काम गर्ने गर्दछ हाम्रो ग्लुकोसामाइनले। हाम्रो मौजूद उपस्थितका लागि सुरक्षा मर्मत गर्दामा मद्दत गर्दछ भने साइनोबाइल अथवा साइनोबाइल फ्लुइड पदार्थ बढाउनमा मद्दत गर्दछ। जोर्नीहरूको दुखाइको लागि एकदमै राम्रो रहेको छ। दुखाइ र सुजनमा पनि एकदम हाम्रो दुखाइ दुखिराखेको छ भने, कसै हिँड्नलाई बस्नलाई गाह्रो भएको छ भने ग्लुकोसामाइनको सेवन गर्नुहोस्। त्यो बिस्तारै 120 दिनसम्म प्रयोग गर्नुभयो भने हजुरले रिजल्ट आफै पाउनुहुन्छ। यो पनि समस्या भएको व्यक्तिले खानापछि बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ भने समस्या नभएको व्यक्तिले एक क्याप्सुल लिन सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ हाम्रो कोलाजिन। हिजो धेरै सर म्यामहरूले कोलाजिन प्रयोग गरिराख्नु भएको थियो, त्यसको बावजुद मैले पनि प्रयोग गरेँ। कोलाजिन हाम्रो स्किन टोन, हाम्रो आमाहरूको यो छाला यसरी तान्दाखेरि माथि आउँछ नि, हाम्रो छालालाई पनि टोनिङ गराउनको लागि, जोर्नीलाई स्वस्थ राख्नको लागि कोलाजिनको सेवन गर्ने गर्दछ। हाम्रो स्यासे फर्ममा रहेको कोलाजिन एलार्जिनाइन हो, हामीले यो पनि स्यासे फर्ममा रहेको छ। हाम्रो शरीरलाई जोर्नीहरूलाई लचकदार बनाउनको लागि एकदमै राम्रो रहेको छ भने कडा र अब्बल जोर्नीहरूको दुखाइमा पनि कम गर्नमा मद्दत गर्दछ। शरीरमा प्राकृतिक कोलाजेन आफै उत्पादन गर्ने गर्दछ र जुन हामीले यो सेवन गर्यौँ भने जति उत्पादन गरेर हाम्रो शरीरलाई पुग्थ्यो भने उमेर बढ्दै गइराखेको छ र त्यो पूर्ण गरेको छैन भने हामी कोलाजेनको सेवन गर्यौँ भने हाम्रो शरीरलाई जति चाहिने हो नि कोलाजेन, त्यो पूर्ण रूपमा भइसकेपछि हाम्रो मांसपेशीहरूलाई स्वस्थ राख्नको साथमा हाम्रो शरीरमा स्किन टाइट गर्न आउनको लागि एकदमै राम्रो सहयोग गर्ने गर्दछ हाम्रो कोलाजिन। यो पनि खानापछि दिनमा एउटा स्यासी खोलेर हजुरले लिन सक्नुहुन्छ 200 ml पानीमा। र त्यसै गरी अर्को रहेको छ हाम्रो क्याल्सियम, हेल्दी लिभिङको क्याल्सियम हड्डी र दाँतलाई स्वस्थ राख्नको लागि राख्नको साथमा हेल्दी लिभिङ नेपालको क्याल्सियम रहेको छ। यो सोडियम फ्री पनि रहेको छ, डिएचए को साथमा पनि रहेको छ। अहिले हामीलाई कतिखेर घाम ताप्ने त? बिहान 8 बजेदेखि 10 बजेको घाममा हामीलाई भिटामिन डी चाहिन्छ भने हामी त्योमा एकदम व्यस्त हुन्छौँ।
जति पनि म्यामहरू हुनुहुन्छ उहाँ बच्चाहरूलाई पुर्याउनको लागि आफ्नो किचन भान्सामै व्यस्त हुनुहुन्छ, सरहरू पनि आफ्नै काममा व्यस्तता हुनुहुन्छ भने घाम डी कतिखेर पाउने त? हाम्रो हेल्दी लिभिङ नेपालको क्याल्सियम लियौँ भने सोडियम फ्री पनि छ, डिएचएको पनि साथमा पनि छ। यसको डेमो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। बाहिरको क्याल्सियम लिनु र हेल्दी लिभिङ नेपालको क्याल्सियम दुइटै क्याप्सुल फोडेर साइडमा राख्नुहोस् र चुम्बक भन्ने हुन्छ नि हाम्रो रेडियो टेलिभिजनमा हुन्छ बिग्रिएको, त्यहाँबाट निकालेर चुम्बक गर्नुहोस्। हाम्रो हेल्दी लिभिङ नेपालको सिस्टममा त्यो टाँसिन्न भने बाहिरको क्याल्सियममा टाँसिन्छ र त्यो किन टाँसिन्छ भन्दा त्यसमा केमिकल के मिसाइएको छ भन्ने बुझ्ने गर्नुहोस्। र हाम्रो हेल्दी लिभिङ नेपालको क्याल्सियम सोडियम फ्री रहेकोले हाम्रो पिसाब र पसिनाबाट बाहिर निक्लिने गर्दछ र यो पनि हड्डीलाई स्वस्थ राख्ने र मुटुलाई स्वस्थ राख्नको लागि निकै आवश्यकता छ। समस्या भएको व्यक्तिले जसले पनि खानापछि बिहान बेलुका एक एक क्याप्सुल चाहिँ लिनै पर्छ। र त्यसै गरी अर्को रहेको छ हाम्रो फिटनेस एन्ड डाइटमा हजुरले स्क्रिनमा देखिसक्नु भएको छ इन्भिगो प्रोटिन पाउडर र अर्को प्रोटिन पाउडर 20 एमिनो एसिडको प्रमुख स्रोत रहेको छ। मट्ठा प्रोटिन सोया आइसोलेटबाट समावेश गरिएको छ। बोसो कम गर्न प्रोटिनको मात्रा बढिरहेको छ र पचाउनमा सजिलो छ। तौल व्यवस्थापन गर्नको लागि एकदमै राम्रो रहेको छ। यसमा कुनै पनि स्वाद छैन। जस्तै हजुरलाई वेट लस गर्नको लागि जिम गर्नुहुन्छ जति सर म्यामहरूले, उहाँको लागि एकदमै राम्रो रहेको छ। उहाँलाई पूर्ण रूपमा प्रोटिनको आवश्यकता पर्दछ र जसको घरमा प्रोटिनको कमीले हामीहरूलाई थकाइ ऊर्जामा कमी हुन्छ भने 4 जनाको परिवार हुनुहुन्छ, हजुरले दाल पकाउनु भयो, त्यसमा टेबल चम्चाको एक चम्चा राखिदिनु भयो भने चारैजनालाई हाम्रो प्रोटिन पूर्ण रूपमा लिनुभयो। र अर्को रहेको छ हाम्रो इन्भिगो प्रोटिन पाउडर, डिएचएको साथमा रहेको छ, चक्लेटी फ्लेभरमा छ। हाम्रो बच्चा नानीहरूलाई हामीहरूले दिन्छौँ नि बोर्नभिटा, पावर भिटा, हर्लिक्स के के दिन्थ्यौँ नि, त्यो नदिएर हामीहरूले हेल्दी लिभिङ नेपालको इन्भिगो प्रोटिन पाउडर दियौँ। यो दिँदाखेरि नेचुरल पनि, स्वस्थ पनि, यो किन्दा किन्दै समृद्धि पनि हुने। हाम्रो हेल्दी लिभिङ नेपालको यो इन्भिगो प्रोटिन पाउडर दुधमा राखेर एक चम्चा दिनुहोस्, बच्चाहरूलाई पनि राम्रो, हजुर पनि स्वस्थ, बच्चा पनि स्वस्थ, स्वास्थ्यसँगै समृद्धि पनि। र त्यसको साथमा रहेको छ अर्को रहेको छ हाम्रो डिटक्स एन्ड रेजुनेसनमै पर्ने रहेको छ फाइबर। हामीहरूले अब सप्लिमेन्ट त लियौँ, स्वस्थ पनि भयौँ होइन। अब हामीले भित्री रोग, हाम्रो रोगको घर भनेकै पेट हो, त्यो पेटलाई कसरी सफा गर्ने त? सर्फ पानी राखेर घोलेर निकाल्ने कि पाउडर हालेर माझ्ने कि त्यसलाई जुसले माझ्ने, त्यो कसरी गर्ने त? जिउलाई त सफा गऱ्यौँ, साबुन लगायौँ, स्याम्पू लगायौँ, लुगा पनि सफा गऱ्यौँ सर्फमा, तर त्यो भित्र शरीर रोगको घर नै भनेको हाम्रो पेट, त्यसलाई कसरी सफा राख्ने त? हाम्रो डिटोक्सिफिकेसनमा फाइबर, चिकरी रुट, ग्वारगम र गहुँको एक्सट्र्याक्ट अथवा चिप्ले भिन्डीको दानाबाट निकालिएको फाइबरलाई सेवन गर्यौँ भने हाम्रो भित्री रूप पेट आन्द्रालाई भित्रैबाट फोहोर बढाएर जस्तै एउटा पाइपमा फोहोर जमे जस्तै हाम्रो आन्द्रामा पनि फोहोर जमेको छ। त्यो जमेको फोहोरलाई पाचन प्रणालीलाई स्वस्थ राख्नको लागि हामीले फाइबरको सेवन गर्ने गर्दछौँ। रगतमा चिनीको मात्रा निष्कासन गर्नमा मद्दत गर्दछ, स्वस्थ पाचन, स्वस्थ ओजन कम गर्नमा पनि मद्दत गर्दछ भने पेटमा भएको कुनै पनि विकारलाई बाहिर निकालिदिने काम गर्दछ। यो हामीले पाउडर फर्ममा रहेको छ, यसको स्वाद कुनै पनि छैन, जेमा पानीमा राख्यो पानी जस्तै हुन्छ, घुलनशील फाइबर हो यो, त्यसमा पनि घुल्छ। यो बिहान हजुरहरूले शौच गएर आइसकेपछि खाना खानुभन्दा अगाडि खाली पेटमा 200 ml पानीमा सिसाको गिलासमा प्लास्टिकको चम्चाले घोलेर थोरै हजुरले चम्चा त्यही बट्टामै हुन्छ, हजुरहरूले लिनुभयो भने हाम्रो भित्रैदेखि डिटोक्सिफिकेसन गरेर हाम्रो पिसाब दिशाबाट बाहिर निकालिदिने गर्दछ र हाम्रो रोगको घर पेटलाई सफा गर्यो भने हामीहरूले पनि स्वस्थ राख्ने गर्दछौँ। दिनमा खाना खानुभन्दा अगाडि खाली पेटमा लिने गर्दछौँ। त्यसै गरी अर्को रहेको छ हाम्रो शतावरी म्याक्स, महिलाहरूको सम्पूर्ण स्वास्थ्यको लागि 7 प्रकारको जडीबुटीबाट बनाएको शतावरी म्याक्स, जेठीमधु, अर्जुन छाल, कुरिलोको जराबाट निकालेको, महिलाहरूको प्रजनन जसलाई सेतो पानी बग्ने, महिनावारी हुँदा धेरै रगत बग्ने, कम रगत बग्ने, धेरै समस्या हुन्छ, कसैले भन्न सक्नु भएको पनि हुँदैन। र त्यसको साथसाथमा नभन्नु भएको सर म्यामको लागि एकदमै राम्रो रहेको छ शतावरी। मैले यसबाट धेरै फाइदा लिइसकेको छु, मेरो आफ्नै घरमा पनि लिएको छु। जसलाई मैले शतावरी म्याक्स दिएँ उहाँलाई एकदमै महिनावारी भएको बेला इरिटेसन हुने, एक्लै बस्न मन पराउने हुनुहुन्थ्यो भने अहिले हेल्दी लिभिङ नेपालको शतावरी म्याक्स लिँदा उहाँलाई त्यो समस्या अर्को महिनाबाटै उहाँलाई थाहा हुन्छ के होइन। हामीलाई त यो महिनै पछि दोहोरिने हो नि त प्रक्रिया, जसलाई पनि हुन्छ। र त्यसको साथमा यो लियौँ भने अर्को महिनामा फाइदा हुन्छ के। त्यसैले त हामीले यसलाई के भन्छौँ त, अघि हामीले ग्यानोडर्मालाई जडीबुटीको राजा भनिन्थ्यो भने जडीबुटीको रानी भनेर हामीले शतावरी म्याक्सलाई बुझ्ने गर्दछौँ। र यो शतावरी जसलाई समस्या भएको छ उहाँलाई पनि खानापछि बिहान बेलुका एक एक क्याप्सुल लिने गर्नुहोस् र समस्या नभएको व्यक्तिले पनि खानापछि एक क्याप्सुल लिँदा पनि एकदमै राम्रो बेनिफिट लिन सक्नुहुन्छ। र आज मैले हेल्दी लिभिङ नेपालको जति पनि सप्लिमेन्ट थियो 24वटा सप्लिमेन्टमा म पनि सिक्दैछु, हजुरहरू जस्तै हो, सिक्ने प्रयासमै छु। एउटा सामान्य गृहिणी, एउटा हाउसवाइफ भएर, एउटा दुईटा बच्चाको आमा भएर बसेको म सीता चौधरी हेल्दी लिभिङ नेपालको सिस्टममा आइसकेर म यतिको बोल्ने हजुरहरूको माझमा हेल्दी लिभिङ नेपालको 24वटा सप्लिमेन्टको बारेमा जति जानेको थिएँ, जति सुनेको थिएँ, त्यति त भन्न मैले पनि सकिनँ। प्र्याक्टिसमै छु, सिकिराखेको छु। हजुरहरूको लागि पनि कुनै दिन यही नै भन्ने हुन्छ, मैलाई पनि सरहरूले म्यामहरूले भन्दा के मैले पनि भन्न सक्छु त, के मलाई पनि आउँछ त जस्तो लाग्थ्यो, भित्रैबाट महसुस हुन्थ्यो भने अहिले म पनि भन्न सक्दो रहेछु भने प्र्याक्टिस जति कुरा लगातार लगातार गर्दै जानुहुन्छ भने त्यही कुरालाई पनि लगातार गर्दा एउटा पानी जस्तो नरम चिजले पनि ढुङ्गा जस्तो कडा चिजलाई पगालिदिन्छ भने हाम्रो हेल्दी लिभिङ नेपालको पनि जति पनि प्रोडक्सन रहेको छ सुन्दा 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 त्यो सुनेरै आउनुहुन्छ। हजुरहरू जति पनि नयाँ पुरानो डिस्ट्रिब्युटर सर म्यामहरू हुनुहुन्छ, हामी प्र्याक्टिसमै छौँ, प्र्याक्टिस गरिराखेका छौँ, सिकिराखेका छौँ। र आज मैले त जान्दिनँ, मलाई त आउँदैन नभन्नुहोला, मलाई पनि त्यस्तै लाग्थ्यो, मैले पनि त्यस्तै गरेर सिकेर अहिले म यहाँ आएर गोल्ड डाइरेक्टर लेभलमा छु। र यसको सबै सम्पूर्ण चाहिँ हाम्रो अग्रज गुरु युनिभर्सल क्राउन डाइरेक्टर सरलाई नै जान्छ। सायद सरले मलाई हात समातेर म तिमीलाई माथि उठाउँछु, तिमी सफल हुन्छौ, तिमी गर्न सक्छौ, तिमी सफल हुने र यो हेल्दी लिभिङ नेपालको यसमा आइसकेर यतिको बोल्न सक्ने सिकाउनुमा हाम्रो 110% अग्रज गुरु प्रोएक्टिभ अपलाइनकै हात छ भन्ने विश्वासको साथमा जति पनि सर म्यामहरूले आज हाम्रो प्र्याक्टिसको समयमा सिएनटी सेलुलर नरिसमेन्ट थेरापीमा उपलब्ध जति पनि 24वटा सप्लिमेन्टमा हामी प्र्याक्टिसमै सिकिराखेका छौँ, सिकाइ पनि राखेका छौँ, प्र्याक्टिस पनि गरिराखेका छौँ, यसको बारेमा बोल्न दिनुभएकोमा अझ अलिकति समय अलिकति माथि गयो जस्तो भयो र त्यसको बावजुदमा पनि हाम्रो अग्रज गुरु सरले समय दिनुभएकोमा म हाम्रो अग्रज गुरु सरलाई एकदमै नमन गरेर जति पनि पुरानो नयाँ डिस्ट्रिब्युटर सर म्याम हुनुहुन्छ उहाँहरूलाई पनि नमन गर्दै आजको प्रोग्रामको लागि फेरि अरू दिन कुनै दिन फेरि गरौँला भन्दै विश्वासको साथमा, धैर्यताको साथमा हेल्दी लिभिङ नेपाललाई लिन सक्नु भएको छ भने यसलाई नै लिनुहोस्। कसले के भन्छ त्यसको पछि नलाग्नुहोस्, हजुरले आफूलाई आफूले सोध्नुहोस्, हेल्दी लिभिङ नेपालको जस्तो बिजनेस अर्को कुनै छ त? खर्च गर्दा पनि बचत हुने, जुन हामीले प्रोडक्ट प्रयोग गर्थ्यौँ नि त्यो प्रयोग गर्दा पनि हामीलाई इन्कम आउने अर्को बिजनेस छ भने, योभन्दा राम्रो बिजनेस छ भने त्यो बिजनेसमा लगानी गर्नु नपर्ने, जिरो लगानी, जसले पनि गर्न सक्ने, जसले ब्रस गर्न सक्नुहुन्छ, जसले लुगा धुन सक्नुहुन्छ, जसले खाना पकाउन सक्नुहुन्छ। जस्ट हेल्दी लिभिङ नेपालको प्रोडक्ट प्रयोग गर्नुहोस्, स्वास्थ्यसँगै समृद्धि बन्नुहोस् र आफूले भने जति जान्नु भएको छ डिस्ट्रिब्युटर सरम्यालाई भन्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने विश्वासको साथमा भोलि फेरि हामी उपस्थित भएर फेरि प्र्याक्टिस गर्नेछौँ भन्दै अबको प्रोग्रामको लागि हाम्रो proactive upline universal crown director सरलाई नै माइक हस्तान्तरण गर्न चाहन्छु। त्यसको साथमा मैले धैर्यता साथमा सुनिदिनु भएकोमा सम्पूर्ण सर म्यामलाई धन्यवादको साथमा thank you, wish you wealth भन्न चाहन्छु। Thank you sir, over to you, wish you wealth all.
Thank you, Sita ma'am. Thank you. So congratulation, so wonderful video completely. हजुरले जति पनि सिएनटीको प्रोसेसलाई सिस्टममा भन्नुभएकोमा धन्यवाद छ। सो आदरणीय सर म्यामले यस्तो सुनिराख्नु भएको होला, होइन? मैले पनि यस्ता सुनिरहेको छु। युट्युब हेर्दै गर्नुभएको भएका आदरणीय सर म्यामहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै आफ्नो टिमका साथीहरूलाई सेयर गर्नुहोला। यहाँहरूलाई आजको लागि यति नै। अरू नेक्स्ट भिडियोमा भेटौँला। तबसम्मको लागि thank you so much, wish you wealth. यहाँहरूको स्वास्थ्यसँग आर्थिक समृद्धिको शुभकामना।